नमस्कार प्रिय महोदय, तपाईँ सबैको जय होस्, कल्याण होस्। जीवनमा जुनै काम गरे पनि कार्य सफलता मिल्दै मिल्दैन। जति दुःख सङ्घर्ष गर्दा गर्दै पनि धन प्राप्त गर्न सकिएको छैन भने आज यो भिडियो तपाईले अन्तसम्म हेर्नै पर्ने हुन्छ, सुन्नै पर्ने हुन्छ। तपाई 12 राशीले गर्नै पर्ने कामहरू जसले दिन्छ वर्षभरि तपाईलाई लाभ तमाम। कार्य सफल भइरहेको छैन, धन प्राप्ति भइरहेको छैन भने सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। हरेक वर्षको सुरुवातसँगै हामी के गर्छौँ? वार्षिक राशिफल हेर्छौँ, हैन? मासिक राशिफल हेर्छौँ, हैन? आफ्नो राशिमा कुन ग्रहको गोचरीय फल कस्तो रहेछ भनेर त्यो पनि जान्छौँ। स्वास्थ्य र धनको स्थिति, आय आम्दानी कस्तो रहनेवाला छ त्यो पनि जान्छौँ। हरेक वर्ष, चाहे 2082 सालमा होस्, चाहे 83 सालमा होस्, हैन, धेरै ग्रहको परिवर्तन हुने भएको कारणले गर्दाखेरि हरेक वर्ष हामीले राशिफल हेरिरहेका हुन्छौँ। बेला बेलामा हामी आफ्नो कुण्डली परीक्षण गराइरहेका हुन्छौँ। कहिले कुन ग्रहको परिवर्तन, कहिले कुन ग्रहको परिवर्तन, त्यसको प्रभाव र असर आफ्नो राशिमा। हामीलाई बहुत इच्छा हुन्छ कि अब नयाँ वर्षमा, अर्को वर्षमा अथवा यो वर्षमा त जीवनमा कायापलट हुन्छ कि, धन प्राप्ति हुन्छ कि, कार्य सफलता मिल्छ कि, हाम्रो इच्छा र चाहना हुन्छ कि होइन? आफ्नो समस्या अबको वर्षमा नआओस्, पुराना समस्याहरू हल भएर जाउन्, जीवनमा मानसिक शान्ति प्राप्त होस्, सुख प्राप्त होस्, हैन, जीवनमा धन मिलोस् कि जीवनका अभिप्साहरू पुरा गर्न सकोस्। हरेक मान्छेको इच्छा र चाहना हुन्छ। तर चाहना पुरा त्यति बेला हुन्छ जति बेला हामीले उपयुक्त कार्य गर्न सक्छौँ। त्यो उपयुक्त कार्य के हो त? आज म तपाईँलाई बताउँछु यो भिडियोमा। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ अथवा वास्तुसँग रिलेटेड कुनै पनि सामग्री तपाईँको घरमा, तपाईँको घरको नेगेटिभिटी दूर गर्नका लागि राख्न चाहनुहुन्छ भने सुलभ मूल्यमा तपाईँको घरसम्म ल्याउने व्यवस्था हामी गर्नेछौँ। त्यो जिम्मा मलाई दिनुहोस्। यो मेरो नितान्त व्यक्तिगत जानकारी पनि मैले तपाईँलाई यहाँनिर अलिकति गराइहालेँ। खास गरी कार्य सफलता र धन प्राप्तिका लागि आज हामी के गर्न सक्छौँ त, त्यो विषयमा बताउँछु। राशिफलहरू हैन, समस्यै समस्या, ज्योतिषी पछि अलग अलग उपायका कुरा पनि आउँछन्, के गर्ने के नगर्ने, अलमल पनि छ। फेरि हेर्नुहोस्, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने। अब यो अलमल पर्नै पर्दैन। तपाईँ मेष राशिमा जन्मिनु भएको व्यक्ति हो भने वर्षभरि आफ्नो कामकाजसँग एउटा काम मन लगाएर गर्नुहोस्। यो वर्ष तपाईँले सोचे जस्तो बन्छ, मेहनतले रङ ल्याउँछ जीवनमा। तपाईँले वर्षभरि हरेक दिन साँझ शनि मन्त्रको जप गर्नुहोस्। कसै कुरा सुन्नै पर्दैन। दिनभर आफ्नो काम के छ गर्नु, साँझमा घरमा आएर शुद्ध आसनमा बस्ने र ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः जप्नुहोस् यो मन्त्र, हैन। सकिन्छ भने शनिबारका दिन निर्धन व्यक्तिलाई खाने वस्तुहरू, खाद्य सामग्रीहरू दान गर्नुहोस्, अन्न दान गर्नुहोस्, हैन। एउटा फलामको रिङ अथवा छल्ला बनाएर तपाईँले राइट वा लेफ्टको मध्यमा औँलामा धारण गर्नुहोस्, तपाईँलाई कति राम्रो हुन्छ गरेर त हेर्नुहोस्। वृष राशि तपाईँको, वृष राशिका व्यक्तिलाई त्यसो त शुक्र मजबुत हुन्छ, गर्न सके, काम गर्न सक्यो भने राम्रै हुन्छ, हैन। आफ्नो गलत कर्म, गलत सोच र गलत सङ्गत त्यागेर आफ्नो जिद्दीपन, क्रोधपनलाई त्याग्न सक्ने भने करियरमा धेरै खालका परिवर्तनहरू तपाईँले ल्याउन सक्नुहुन्छ, पहिलो कुरा त। दोस्रो कुरा, तपाईँले अब अरू केही गर्न नसके पनि वर्षभरि नियमित रूपमा भगवान शिवजीको उपासना गर्नु पर्यो है। हरेक बिहान उठेर शिवलिङ्गमा जल चढाउने, आफ्ना इष्टदेव भगवान शङ्करलाई मानेर पूजा प्रार्थना आराधना गर्दा भयो, ओम नमः शिवायको मन्त्र दैनिक जप्दा भयो। अनि एउटा सानो गेडा भएको रुद्राक्षीको माला धारण गर्नुहोस् आफ्नो गलामा। यति उपाय गरेर हेर्नुहोस्, तपाईँका लागि वर्षभरि सुख खुसी, हैन, अन्न धन प्राप्ति हुन्छ, समृद्धि प्राप्त हुन्छ, ग्रह बाधाहरू कम भएर जान्छ। मेरो प्रिय महोदय, तपाईँको राशि मिथुन हो भने सुन्नुहोस्, मिथुन राशिका जातकले पनि स्वास्थ्यसँग रिलेटेड केही त्यस्ता समस्याहरू, डिसिजन गर्ने बेलामा अप्ठ्यारो परिस्थिति आउने केही कुरा, हैन, तपाईमा धेरै कुराका गुण हुँदा हुँदै पनि निर्णय गर्ने बेलामा जुन दुविधा हुन्छ, त्यस कारणले गर्दा कैयन कामहरू बिग्रिरहेका हुन्छन्। त्यसकारण तपाईँले नियमित रूपमा भगवान शिवजीको उपासना गर्नुहोस्। शिवजीको नियमित उपासना सुरु गरिहाल्नुहोस्। ओम नमः शिवाय मन्त्र जति जप्न सक्नुहुन्छ जप्नुहोस्, तपाईँलाई जति जप्न सक्यो त्यति राम्रो। हरेक शनिबारका दिन अन्न वस्त्र दान गरिराख्नुहोस्, आफ्नो सामर्थ्य अनुसार मात्रै भए पनि गर्नुहोस्। यी काम नियमित रूपमा गर्न सक्नुभयो भने तपाईँलाई हरेक वर्ष जस्तै अथवा वर्षभरि सफलता प्राप्त हुन्छ। जीवनमा हरेक वर्ष सफल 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 हुँदै जाँदा अरू के चाहियो? तपाईँका कठिनाइहरू समाप्त भएर जान्छन्, ग्रह बाधा कम भएर जान्छ। कर्कट राशिको सवालमा आफ्नो समस्या, कठिनाई र दुःख मुक्त वर्ष बनाउनका लागि तपाईले आफ्नो करियरमा गर्नुपर्ने मेहनतसँगै तपाईले भगवान सूर्यदेवको अधिकभन्दा अधिक उपासना गर्नुहोस्। त्यसो त कर्कट राशिले शिवजीको उपासना पनि नछोडेको राम्रो। हरेक बिहान उदाउँदो सूर्यलाई जल चढाउनुहोस्, ओम आदित्याय नमः जप्नुहोस्। यदि सम्भव हुन्छ भने हैन तपाईले चाहिँ सुनको या सुन नसके पित्तलको रिङ बनाएर राइट अथवा लेफ्ट फिङ्गरको तर्जनी औँलामा धारण गर्नुहोस्। इन्डेक्स फिङ्गरमा बिहिबारका दिन पारेर धारण गर्नुहोस्। तपाईलाई सबै कुरामा सफलता मिल्दै जान्छ। कठिनाइहरू छन् भने पनि ती कठिनाइहरू टाढिँदै जान्छन्, ग्रह बाधाहरू दूर भएर जान्छन्। पालो सिंह राशिको। सिंह राशि सङ्घर्ष र मेहनतको राशि, कसैको कृपा अपेक्षामा नबस्ने राशि। तपाईका हरेक वर्ष अलि बढी सङ्घर्षपूर्ण हुन्छ, किनभने आफूले गरेको सङ्घर्ष मात्रै जीवनको उपलब्धि हुन्छ तपाईका लागि। अलि बढी मेहनत गराउँछ तपाईलाई, केही कठिनाइहरू पनि हुन्छन्। त्यसैले नियमित रूपमा तपाईले सूर्यलाई जल चढाउने र भगवान शङ्करलाई नबिर्सने। हरेक साँझ शुद्ध आसनमा बसेर शनि मन्त्र जप्ने, हैन? शिवजीको स्मरण, सूर्यलाई नियमित रूपमा जल र साँझ शुद्ध आसनमा बसेर शनि मन्त्रको जप नियमित रूपमा गरेर हेर्नुहोस्, हैन? तपाईको कामकाज पेसा व्यवसाय के छ त्यसमा निरन्तरता दिँदै राख्नुहोस्। कसैको कुरा सुन्नु पनि पर्दैन, कुण्डली बोकेर कुनै ज्योतिषी कहाँ धाउनै पर्दैन। अब हेरौँ न त, त्यस्तो हेराउन मन छ भने तपाईले मलाई पनि देखाउन सक्नुहुन्छ, केही भएन। तपाईको आफ्नो कार्य सफलता प्राप्तिका लागि यति काम पनि पर्याप्त हुन्छ, तपाईको ग्रह बाधा दूर भएर जान्छ। कन्या राशिको पालो। कन्या राशिको सवालमा यो वर्ष आउने अथवा आउन सक्ने समस्या अथवा हरेक वर्ष आउन सक्ने समस्या निवारणका लागि, सफलता प्राप्तिका लागि आफ्नो सङ्घर्ष कम होस् र गरेको सङ्घर्षबाट पुरा लाभ मिलोस् भन्नका लागि तपाईले वर्षभरि नियमित रूपमा भगवान सूर्यलाई जल अर्पण गर्ने, बुधबारका दिन भगवान श्री गणेशलाई हरियो दुबो चढाउने, हैन, एउटा शुद्ध आसनमा बसेर दैनिक शनि मन्त्रको जप गर्ने। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमःको मन्त्र 108 बार जप्ने। यो उपाय रेगुलर रूपमा गरेर हेर्नुहोस्, तपाईको वर्ष त्यत्तिकै सुखद बनेर जान्छ, खुसीपूर्ण हुन्छ, समृद्धिपूर्ण बन्दै जान्छ, कठिनाइहरू सङ्घर्षहरू कम भएर जान्छ, ग्रह बाधाहरू दूर भएर जान्छ। तुला राशि शुक्रको राशि हो। तुला राशि पनि आकर्षण एकदम राम्रो आकर्षण भएको राशि हो। तपाईको कर्म सही छ भने तपाईले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। तर पनि जान अनजानमा केही गल्तीहरू हुन सक्छन्, बाधाहरू आउन सक्छन्। त्यसका लागि तपाईले वर्षभरि नियमित रूपमा भगवान शिवको उपासना गर्नुहोस्। दैनिक बिहान जल चढाउनुहोस्। कसलाई? सूर्यलाई जल चढाउनुहोस्। पूजा स्थान अगाडि बसेर ओम नमः शिवायको मन्त्र जप्नुहोस्। साथसाथै तपाईले हैन बृहस्पति मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमःको मन्त्र वर्षभरि जप्ने, शिवजीको पूजा गर्ने, यति कार्य गरेर हेर्नुहोस्, तपाईँको कार्य सफलता पनि हुन्छ, ग्रह बाधाहरू पनि दूर भएर जान्छ, तपाईँको जीवनमा खुसी फर्किन थाल्छ। रेगुलर रूपमा गरेर हेर्नुहोस्। वृश्चिक राशि, तपाईँको राशि वृश्चिक हो भने यो हरेक वर्ष जस्तै यो वर्ष पनि तपाईँलाई, अबको वर्ष पनि तपाईँलाई धन प्राप्तिका लागि सङ्घर्ष र कठिनाइ कम होस् भन्नका लागि नियमित रूपमा तपाईँले के गर्न पर्यो भन्दा मङ्गलबारका दिन हनुमानको पूजा प्रार्थना गर्ने, नियमित रूपमा उदाउँदो सूर्यलाई जल चढाउने, हैन, ग्याप नगरिकन सूर्यलाई जल चढाउने अनि घाम अस्ताएपछि एउटा शुद्ध आसनमा बसेर शनि मन्त्रको जप गर्ने। यो काम रेगुलर गर्नुपर्छ। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः। सूर्यलाई जल दिँदै गर्दाखेरि तपाईँले के गर्ने? ओम घिडी सूर्याय नमःको मन्त्र जप गर्ने। त्यो तामाको लोटाबाट झर्दै गरेको जलको बीचबाट सूर्यलाई हेर्ने। हरेक दिन यस्तो काम गरेर हेर्नुहोस्, तपाईँका जीवनका समस्याहरू दूर भएर जान्छ, ग्रह बाधाहरू कम भएर जान्छ। पालो धनु राशिको। धनु राशिले आफ्नो करियरमा सफलता र ग्रह बाधाबाट हुन सक्ने कठिनाई दूर होस् भन्नका लागि तपाईले हरेक दिन साँझको समयमा भनेको घाम अस्ताएपछि शुद्ध आसनमा बसेर शनि मन्त्र जप्ने हो, हैन। करियरका स्वामी शनि प्रसन्न रहने बित्तिकै तपाईको कार्यमा सफलता प्राप्त हुन्छ। वर्षभरि रेगुलर तपाईले यो काम गरेर हेर्नुहोस्। सँगसँगै तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउनुहोस्। तपाईको जीवनमा अलिकति घमण्ड अहङ्कार बढी हुन्छ, बाणीमा दूषितपन हुन्छ, अलिकति तपाईको बाणी रुखो हुन्छ, हैन, त्यो बाणीमा अलिकति लोयालिटी ल्याइदिनुहोस्। ओम शन शनिश्चराय नमः, घाम अस्ताएपछि ओम शन शनिश्चराय नमःको मन्त्र दैनिक रूपमा जप्नुहोस्, हैन।
अब सम्भव भएसम्म सके सुनको नभए पित्तलको रिङ छल्ला बनाएर दाहिने हातको इन्डेक्स फिङ्गरमा तर्जनी औँलामा धारण गर्नुहोस्। बिहिबार बिहान गर्नुहोला, वर्षभरि लगाइराख्ने, नझिक्नुहोस्, तपाईँलाई अवश्य राम्रो हुन्छ। पालो मकर राशिको। मकर राशि तपाईँको हो, तपाईँको जन्म मकर राशिमा भएको हो भने वर्षभरि काम नबिग्रियोस्, कार्य सफलता प्राप्त होस्, धनलाभ होस् भन्नका निमित्त, ग्रह बाधा दूर भएर जाओस् भन्नका लागि तपाईँले नियमित रूपमा ग्याप नगरिकन नित्य स्नानसँगै सूर्यलाई जल अर्पण गर्नुहोस्, हैन। भगवान शिवजीको पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोस्। प्रातः सूर्य भगवानलाई जल अर्पण गर्ने, जल अर्पण गरिसकेपछि पूजा स्थानमा बसेर तपाईँले हैन ओम नमः शिवाय अथवा ओम ह्रीं बृहस्पतये नमः बृहस्पति मन्त्र दैनिक रूपमा जप्न सकेको खण्डमा पनि राम्रो हुन्छ। वर्षभरि सफलता त प्राप्त हुन्छ हुन्छ, तपाईँका तमाम प्रकारका समस्या र कठिनाइहरूबाट उम्कन तपाईँ सक्नुहुनेछ। मनमा शान्ति र मुहारमा कान्ति पनि आउनेछ। मेरो प्रिय महोदय, गरेर हेर्नुहोस्। पालो कुम्भ राशिको। कुम्भ राशिको मामलामा यो हरेक वर्ष जस्तै अबको वर्ष पनि राम्रो बनोस्, ग्रह बाधाका कारणले आउने व्यवधानबाट टाढा रहन सकियोस् भन्नका लागि तपाईँले कार्य सफलता प्राप्तिका लागि, करियर अगाडि लैजानका लागि वर्षभरि नियमित रूपमा सूर्यलाई जल अर्पण गर्ने, बिहान स्नानबाट निवृत्त भएर तामाको लोटाबाट सूर्यलाई जल चढाउने र साँझ घाम अस्ताएपछि चोखो आसनमा बसेर राशि स्वामी शनि, शनिको मन्त्र जप्ने, ओम शन शनिश्चराय नमः अथवा ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमःको मन्त्र घाम अस्ताएपछि शुद्ध आसनमा बसेर 108 बार जप्ने। स्वस्थ पनि रहनुहुन्छ, ग्रह बाधाहरू पनि दूर भएर जान्छ, कार्य सफलता पनि प्राप्त हुन्छ। मीन राशिको पालो। मीन राशिको जीवनमा आउन सक्ने कठिनाई, बाधा व्यवधानहरू, ग्रह बाधाहरू हटेर जाओस् भन्नका लागि हरेक साँझ घाम अस्ताएपछि शनि मन्त्र जप्नुहोस्। एउटा निश्चित चोखो आसन बनाउने, हैन। प्राय अब तपाईँ यो मीन राशिका व्यक्तिहरू चोखो आसनमा बसेर हैन यस्ता कुराहरूमा चाहिँ अगाडि त बढ्दैन, प्राय इच्छुक चाहिँ देखिँदैनन्, तर मेरो भन्ने कर्तव्य हो, तपाईँका लागि भन्दैछु, हरेक साँझ शनि मन्त्र जप्नुहोस्, हैन। हरेक बिहान विष्णु भगवानको पूजा प्रार्थना आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय जप्नुहोस्। सकेसम्म तपाईँले तामाको कडा बाला बनाएर दाहिने हातको नारीमा लाउनुहोस् अथवा तामाको रिङ अथवा छल्ला तपाईँले दाहिने हातको रिङ फिङ्गरमा मङ्गलबारका दिन धारण गर्नुहोस्। यसले जीवनमा आउन सक्ने कठिनाइबाट दूर राख्छ, कार्य सफलता प्राप्त पनि हुन्छ, ग्रह बाधा दूर भएर जान्छ। लौ त मेरो प्रिय महोदय, 12 राशिको कुरा मैले यहाँनिर गरेँ। आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला। तपाईँका जीवनका दुःख बाधाहरू, ग्रह बाधाहरू हटेर तपाईँको जीवनमा सुख र धन प्राप्तिका मार्गहरू तय गर्नका लागि आज मैले यो भिडियो मार्फत केही विधिहरू, केही टिप्सहरू तपाईँका लागि दिएको छु। भिडियो कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। अहिले भने म यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। अर्को भिडियोमा फेरि भेट्छु। बिदा चाहन्छु। जय होस्। राधे राधे।